युरोप नगएरै भैँसी पालनमा रमाएका कपिलवस्तुका काशीराम भट्टराई घरमा पाल्दै आएका दुईवटा भैँसीबाटै काशीरामको व्यावसायिक यात्रा सुरु भएको हो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 धमौलीका 30 वर्षीय काशीरामले विगत 6 वर्षदेखि व्यावसायिक भैँसी पालन गर्दै आउनु भएको छ।
अब हाम्रो चाहिँ सुरुमा चाहिँ अब अरू भैँसी पनि थिए घरमा त, तर चाहिँ यो घरमा जन्मिएको पाडी भनौँ 2066 सालमा यो कार्तिकको यो त्यतिखेर चाहिँ यो तिहारको अघिल्लो दिन, ठ्याक्कै तिहारको दिन मलाई याद छैन, त्यो भाइटिकाको अघिल्लो दिन चाहिँ हाम्रो घरमै यो 66 सालमा जन्मेको पाडी हो। यसको आमाहरू चाहिँ अहिले हामी बिक्री गरिसक्यो, अहिले छैन हामीसँग। र 66 सालमा जन्मेर यो यहीँ हुर्किएर यो भैँसी भइसकेपछि समथिङ 3 वर्ष भनौँ न, यो भैँसी यो 66 सालमा जन्मेको, तर हाम्रो यात्रा त 76 सालबाट सुरु भएको। अब यो भैँसी हाम्रो 10 वर्षको भइसकेपछि हाम्रो व्यावसायिक यात्रा चाहिँ यो पशुपालन हाम्रो यही भैँसीले हाम्रो नर्मली त्यतिखेर मैले देख्दा मम्मीले दुध 5 लिटर दुध दिएको देख्थेँ, हो 5 लिटर दुध दिँदो रहेछ भैँसीले, दुध त भैँसीले तन्नै दिँदो रहेछन्, हामी 5वटा भैँसी पाल्दा 25 लिटर एकै टाइममा दुध रहेछ भने चाहिँ यही भैँसीबाटै भनौँ न यसको दुध देखेर म चाहिँ एउटा लोभेर भनौँ न त चाहिँ हुँदो रहेछ भने चाहिँ यो भैँसीबाटै हाम्रो व्यावसायिक यात्रा सुरु भएको एक्ज्याक्टली भन्दाखेरि चाहिँ खास सुरुमा चाहिँ यो भैँसी चाहिँ हामी अहिलेसम्म जस्तो हामीले सामान्य पहिले चाहिँ अब भैँसीले दुध छुटाएपछि चाहिँ दाना सुरुको फेसमा चाहिँ पुऱ्याउनु नसकेर दाना नदिँदा रुनी के भन्दा मान्छेलाई गफला जस्तो लाग्छ होइन, ऊ चाहिँ एकदम के ऊ घरकै फ्यामिली जस्तो भनौँ न।
कस्तो लाग्छ यो भैँसीलाई देख्दा चाहिँ?
अब अहिले तपाईँको 66 सालमा जन्मेको पशु भन्दा बित्तिकै त लगभग तपाईँको 2 वर्ष त्यो 10 त्यो 12 होइन 16 वर्ष हामीसँग सँगै बसेको चाहिँ अहिले चाहिँ 16 वर्ष भनेको म 30 वर्षमै यो 16 वर्षको हो, यानि कि म 14 वर्षको छँदा जन्मेको भैँसी हो,
14 वर्ष जन्म
म भनौँ म 14 वर्ष छँदै जन्मेको हो।
त्यही भैँसीले आज यहाँ
अनि भनौँ यो भैँसीले यात्रा अरू किनेर ल्याए पनि अहिले यो बच्चाहरू पनि यसैको दुइटा चाहिँ अहिले अरू पनि बेची यो पाडी यसैको होइन। अब यसले चाहिँ अहिलेसम्म चाहिँ यसैकै भनौँ न यसको दुध देखेर म लोभिएर
बिहान उठेदेखि भैँसीको हेरचाह गर्ने, नुहाइदिने, दुध दुहुने, घाँस काट्ने अनि दुध सङ्कलन गर्ने काशीरामको अहिलेको दैनिकी बनेको छ।
भैँसी भन्दादेखि बिहान सुरु हुने पहिलो फर्स्ट काम भनेको त्यो गोबर सोर्ने हुन्छ होइन भैँसीको। त्यो गोबर सोरिसकेपछि त्यसलाई दुध दुहुने काम हुन्छ दोस्रो काम, तेस्रो काम त्यसलाई दाना राख्ने, त्यसपछि फेरि घाँस राख्ने होइन। त्यसपछि चाहिँ अब चाहिँ खेतमा जाने, घाँस काट्ने, घाँस ल्याउने, त्यसलाई चाहिँ मेसिनमा घाँस कुटरा गर्ने, फेरि भुससँग मोल्ने, अनि त्यस्तै फेरि दिउँसो घाँस राख्ने, फेरि गोबर फाल्ने, नुहाउने प्रोसेस हुँदै फेरि साँझ दाना दिने, दुध दिने, उही नै प्रोसेस चाहिँ डेली एउटै प्रोसेस हो। भनेको आफूले टाइमिङ मिलाएर राख्ने, उसको टाइममा चाहिँ उसलाई दिने पऱ्यो, अरू चाहिँ आफूले म्यानेज गर्ने। त्यसलाई चाहिँ कति बजे जस्तै कि अब हामी बिहानको चारा चाहिँ घाँस भनौँ 7 बजे राख्छौँ भने दिउँसोको 12 भनेपछि बिचको ग्यापमा चाहिँ घाँस काटेर त्यो छुट्टी नै हो त्यो चाहिँ।
परिवार नै मिलेर फार्म सञ्चालन गर्नुभएको छ।
अब भनौँ न अब त्यो टेम्पोररी रूपमा चाहिँ वर्करहरू त सिजनमा कहिलेकाहीँ 10-12 जना पनि हुन्छ होइन। अब जस्तो भुस लोडिङ हुन्छ घाँस सर्ने बेलामा, न चाहिँ रेगुलर चाहिँ हामी घरको सबै प्लस एकजना चाहिँ रेगुलर नै हाम्रो चाहिँ हुन्छ एकजना।
इलेक्ट्रिक ओभरसियर समेत रहनुभएका उहाँ वैदेशिक रोजगारीको लागि कतार जानुभयो। त्यसपछि स्वदेश आएर युरोपको भिसा प्राप्त गरी टिकट काटेर उड्नको लागि काठमाडौँ पुग्नुभयो। तर उहाँको मन परिवर्तन भयो, घरमै आएर उहाँले भैँसी पाल्न थाल्नुभयो।
विदेश गइहालेँ होइन, पढ्दा पढ्दै अलिअलि जागिर गर्दा गर्दै अब चाहिँ विदेशमा पैसा कमाइ बढी हुन्छ भन्ने एउटा सब हामी नेपालीको मानसिकतै थियो र हुँदो पनि रहेछ। सायद म पनि 7-8 महिना बसेँ, राम्रै कमाइ थियो। त्यसपछि चाहिँ होइन विदेशभन्दा यति मिहिनेत गऱ्यो भने नेपालमै केही पक्कै हुन्छ भन्ने जोसका साथ चाहिँ जोस र जाँगरसित चाहिँ नेपाल आइसकेपछि आयो, तर फेरि पनि केही पनि गर्न सकेन नेपालमा। फेरि पनि 2-4 महिना जागिर सागिर गरेँ होइन। अनि त्यसपछि फेरि होइन अब यो जागिर गरेर पनि भएन, व्यवसाय पनि गर्न सकेन, विदेशै जाउँ भन्ने जोस आयो। फेरि पोर्चुगल जाने भनेर चाहिँ तपाईँको चाहिँ भनौँ न एप्लाई गरियो। त्यसपछि चाहिँ वर्क पर्मिट आयो, चाहिँ दिल्ली एम्बेसी गयो, त्यहाँ गएर चाहिँ अन्तर्वार्ता दियो होइन। भिजा पनि आयो र फ्लाइट पनि निदो नै भइसकेको थियो र फ्लाइट हुने फिक्स भइसकेपछि चाहिँ मेरो एउटा दिमागमा यस्तो अन्य लाग्यो कि यत्रो पैसा लगाएर हामी विदेश त जाँदैछौँ, आखिर यो पैसा रिटर्न हुने त होइन, आखिर हाम्रो श्रम गरेको मात्रै पैसा रिटर्न, जे भएको भएको अब चाहिँ व्यवसाय नै सुरु गरौँ भनेर चाहिँ त्यसलाई हापेरै वास्तवमै चाहिँ म चाहिँ पेसामा चाहिँ होमिएको।
एयरपोर्टै पुग्नु भएको थियो,
एयरपोर्ट चाहिँ पुगेन, टिकट चाहिँ मेरो म चाहिँ काठमाडौँ चाहिँ गएँ, तर फर्केर म चाहिँ घर आएको।
टिकट आइसक्यो,
टिकट सबै मेरो बिमा सिमा सबै भएको थियो।
काशीरामको भैँसी फार्ममा अहिले 40वटा भैँसी पुगेको छ। उहाँले भारतको हरियाणाबाट 17 लिटर दुध दिने 5वटा उन्नत जातको मुर्रा भैँसी समेत किनेर ल्याउनु भएको छ।
हाम्रो चाहिँ फर्ममा चाहिँ अहिले भनौँ सबभन्दा बढी दुध दिने अहिले त यिनी ब्याउने छ होइन। यो भैँस चाहिँ देख्दा दुब्लो छ भन्दा पनि विश्वास नलाग्ने होइन होला जस्तो लाग्ने होइन।
देख्दाखेरि दुब्लो छ।
म यो भैँसीको चाहिँ मैले चाहिँ अब यसलाई म हरियाणादेखि लिएर आएको, मैले यसलाई चाहिँ भैँसीलाई 79 सालको भदौमा है म आफै हरियाणा गएर यो सँगसँगै त्यो दुईवटा यताको गर्दा 5वटा ल्याएको र सबभन्दा बढी दुध दिने भैँसी मैले यसलाई चाहिँ हरियाणादेखि ल्याउँदा मेरो घर ल्याइ पुऱ्याउँदा यसलाई मैले किन्दा चाहिँ उहाँ सपोज 1 लाख कति 15 आइसीमा मैले किनेको थिएँ। यसको भाडासहित र सबै भैँसी ल्याउँदा भनौँ न अब एभरेजमा लगाउँदाखेरि चाहिँ 2 लाख रुपियाँमा चाहिँ यो भैँसी मेरो घर पुगेको थियो। पैसाको भन्दाले अब किन पैसा भन्ने कुरो पनि आउला, तर मैले यति मूल्यमा यहाँ पुग्यो, अरू किसानले पनि ल्याउँदाखेरि चाहिँ अब भनौँ न कसैलाई थाहा नहुन सक्यो रेट, त्यो कारणले गर्दा भने यो पशु चाहिँ हाम्रो अहिले 17 लिटर दुध दिन्छ। अहिले चाहिँ ब्याउने छिन् होइन, ब्याएपछि चाहिँ त्यो भन्दा नपताउने जस्तो दुब्ली छ होइन। बिहान साँझको अब हामीले नर्मली 14देखि 17 लिटरसम्म यसलाई चाहिँ हामी चाहिँ लगभग 6 महिना ब्याएको चाहिँ तपाईँको 3 महिनासम्म 16-17 लिटर र ब्याएको 3 महिनादेखि चाहिँ गएर 6 महिनासम्म चाहिँ 12-13 लिटर र 6 महिनादेखि पछिको फेस चाहिँ दिनको 5देखि 6 लिटर दुध चाहिँ यसले चाहिँ दिन्छ।
के जात भैँसी?
अब यसलाई हामीले ल्याउँदा त हरियाणै भैँसी मुर्रा भैँसी भनेर ल्याएको, अब उनले ठगे कि ठगेनन् होइन, हामीले बुझेअनुसार हरियाणाको मुर्रा बिट भनेर हरियाणा बिट भनेर चाहिँ यसलाई चाहिँ हरियाणाको भैँसी भनेर ल्याएको। हरियाणाको हिसाबबाट म स्वयं आफै पुगेरै लिएर आएको। त्यहाँ हामी चाहिँ भर्खर यो ब्याएको थियो, त्यहाँ चाहिँ ब्याएको थियो, त्यतिखेर उसले चाहिँ व्यापारीले 18 लिटर दुध दिन्छ भने त्यही भरमा ल्याएको होइन। तर 18 त मैले दुहुन सकेन घर ल्याएर, 17 लिटर चाहिँ मैले मेरै हातले आफै दुहेको। र अहिले ब्यायो भने पनि अब यो जेठ असारतिर ब्याउने छ, अब चाहिँ भर्खर चाहिँ अब अहिले थाकेको छ यो होइन।
फार्ममा कामदार राखे पनि उहाँ आफैले दुध दुदै आउनुभएको छ। कारण यस्तो बताउनुहुन्छ।
अब यस्तो छ, खास अब आफैले सुरु गरेको यात्रा आफै त गर्नै पर्यो र प्लस यो चाहिँ मान्छेबाट कामदारबाट दुध दुध्दा के भने जस्तो मानौँ हाम्रो 10वटा पशु कर्मचारीले चाहिँ उसलाई रिस उठेर चाहिँ भनौँ न आधा आधा लिटर दुध कम दिँदैन, एक टाइममा 5 लिटर साँझ 5 लिटर 10 लिटर दुध घट्ने भयो एउटा कुरो होइन। कामदारले ठग्यो भने पनि सबै कामदार ठग्यो भन्ने कुरो होइन। अनि अर्को कुरो पशु बिरामी भएको पनि थाहा हुने भएन, आफै दोष त थुनेले भयो भएन, आफ्नो हुन्छ नि आफ्नो माल आफूलाई हुन्छ, अरू जस्तो व्यवसाय जस्तो यसलाई फेरि भोलि बढाउनु भन्दा हुँदैन, बिग्रियो भने त बिग्रिहाल्छ। तर हामी चाहिँ आफै बुवा मम्मी म हामी 3जना मिलेर आफै चाहिँ दुध निकाल्छौँ। दुध निकाल्ने काम चाहिँ हामी आफै गर्छौँ।
कतिवटासम्म दिनुभएको छ एकचोटि?
मैले एकैचोटि चाहिँ भनौँ न लगभग एकैचोटि मैले चाहिँ एकै दिन एकचोटि चाहिँ मम्मी बुवा घरमा बेला म 17वटासम्म म आफ्नै हातले धोछु, 17वटासम्म म चाहिँ धोछु। सधैँ त धोइएको छैन, नर्मली चाहिँ 7-8वटा मेरो भागमा पर्थ्यो। अरू बुवा मम्मी गर्दाखेरि चाहिँ म घरमा मम्मी बुवा कोही नभएको बेला चाहिँ म 17वटासम्म चाहिँ म धोछु आफै।
भैँसी आधुनिक गोठ र दुध सङ्कलन केन्द्रमा गरी 1 करोड काशीरामको फार्मको लगानी पुगेको छ।
लगानीको सुरुवात गर्दाखेरि त हामी लगभग 76 सालमा सुरु गर्दाखेरि भनौँ होइन, त्यतिखेर हामीसँग दुईवटा पशु थियो भनेको त्यतिखेरको एउटा पशुको मूल्य लगभग 1 लाख रुपियाँ मोटामोटी पर्थ्यो भनेपछि हामीसँग 2 लाख बराबरको पशु प्लस थप 2 लाखको गरेर 4 लाखदेखि होइन एउटा पुरानै संरचनामा चाहिँ 4 लाखको पशुबाट चाहिँ हाम्रो यात्रा सुरु भएको। अब अहिले त हामीसँग पशु नै अब धेरै नै छन्, लगभग चाहिँ संरचनाहरू छ होइन। लगानीको हिसाबले त हामी त्यतिखेरभन्दा 10 गुणा नै हामी अगाडि गइसक्यौँ होइन, धेरै नै छ। अब त्यति सुरुवाती लगानी चाहिँ हाम्रो 4 लाख नै भनौँ, घरको प्लस हामी थप खरिद गरेर चाहिँ त्यसलाई अब अहिले त संरचनासँगै गर्दा हाम्रो लगभग 50-60 लाखको त हाम्रो संरचनै छ अहिले चाहिँ होइन।
अहिले कति पुग्यो होला?
यसमा चाहिँ पशुहरू पनि होला लगभग तपाईँको 16वटामा सानो ठुलो गर्दा 25 देखि 30 लाखको हामीसँग अहिले पशु नै छ। प्लस थपमा हामीले चाहिँ अब कलेक्सन पनि चलाइरहेछौँ, अब चाहिँ दुध सङ्कलन केन्द्र पनि चलायौँ होइन। त्यो लगानीको हिसाबले त हामी अब धेरै नै अगाडि अहिले चाहिँ भनौँ न 1 करोड क्रसै लगानी चाहिँ लगभग लगभग भइसकेको छ अहिले हामीलाई चाहिँ।
काशीरामले फार्मबाट दुध गोबर पाडापाडी बेचेर वार्षिक 25 लाख आम्दानी गर्दै आउनुभएको छ। भैँसी पालनसँगै काशीरामले गाउँमै दुध सङ्कलन केन्द्रको स्थापना गरेर साना किसानको समेत दुध खरिद गर्दै आउनुभएको छ। कपिलवस्तु जिल्लामा मात्र नभई बर्दिया जिल्लामा पनि दुध सङ्कलन केन्द्र स्थापना गर्नुभएको छ, जसले गर्दा साना किसानहरू लाभान्वित हुन पुगेका छन्।
नेपालमै केही गरौँ न भन्ने जोस र जाँगरका साथ चाहिँ अब हामीभन्दा एजेड मान्छेहरूले गरिराख्नु भएको छ, यङ मान्छेले पनि गरियो भने चाहिँ अरूले पनि देखासेखी गर्ला, अरूले पनि गर्ला, चाहिँ उत्पादनमा जोड्यौँ न त भनेर चाहिँ यो व्यवसायमा चाहिँ खास हामी जोडियो। एक्ज्याक्टली किन गएनस् भन्ने कुरा अप्सन पनि त्यही हो, अरू त के नै उठ्छ र होइन। सुरुमा चाहिँ फर्स्टमा चाहिँ बिरामी भएर घरदेखि चाहिँ जानु दिनु भने सेकेन्डमा चाहिँ घरकाले जाने भन्दा पनि मलाई चाहिँ त्यो आफ्नै जिद्दीले नै मैले आफै चाहिँ रियालिटी कुरामा चाहिँ कुनै पैसा पेमेन्ट पनि सबै गरेँ मैले चाहिँ। तर पहिले कि बिरामी हुँदा आखिरी गइएन भने आखिरी बिरामी हुँदा त विदेशमा हामीलाई पताउँदो रहेछ नि त, घर फ्यामिलीले पनि जान दिएन नि, सन्चो भइसकेपछि किन जाने त, नेपालमै केही सङ्घर्ष गरौँ न, हुँदै भएन भने पछि जाउँला नि त, एकचोटि सङ्घर्ष गरौँ, देशमै केही गरौँ होइन, अरूले पनि त गरिराख्नु नि त आखिरी भन्ने सोचले चाहिँ अब चाहिँ अरूले सबै अरू व्यवसाय त गरेकै छन्, आखिरी हामी कृषितिर जोड्यौँ नि त, केही फरक तरिकाले गरौँ नि त, आखिरी पढे लेखेका मान्छेले पनि त कृषि व्यवसाय गर्नुहुन्छ नि त, सबै नपढेकै मान्छेले मात्रै गाई भैँसी पाल्ने भन्ने छैन। हामी पनि अलिअलि पढे लेखेका मान्छेले केही गऱ्यो भने केही न केही अरू आइडियाले पनि केही सहज होला भन्ने सोचका साथ चाहिँ यो चाहिँ हामी काम चाहिँ सुरुवात गरेको हो।
6 वर्ष
पहिलो वर्ष त अलि एकदमै सहजै लाग्यो, दोस्रो वर्ष तेस्रो वर्ष हामीलाई एकदम फेस गर्न चाहिँ असहजै भएको, धेरै नै गाह्रो भएको।
पहिलो वर्षमा कतिवटाबाट सुरुवात गर्नु?
पहिलो वर्ष चाहिँ हाम्रो घरमा चाहिँ पहिलो 2वटा भैँसी थियो, अनि त्यसैमा थप 2वटा किनेर 4वटाबाट चाहिँ एउटा हाम्रो पुरानै परम्परागत एउटा गोठ थियो, त्यही गोठबाटै व्यवसाय यात्रा सुरु गरेर अहिले चाहिँ हामी भनौँ न 2वटा यो चाहिँ छ हामीसँग चाहिँ क्षमता भनेको चाहिँ लगभग 40वटा माउ भैँसीकै क्षमता छ। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो चाहिँ केही फ्यामिली समस्या भनौँ बिरामीहरूले गर्दा चाहिँ हामीले घटाएर चाहिँ अहिले हामीसँग माउ चाहिँ 16वटा माउ छ। अनि साना ठुला गर्दा त हामीसँग लगभग अहिले 35-40वटा अहिले पनि छ। तर पहिला चाहिँ अब 60-70वटा पालेको मान्छेले चाहिँ थोरै जस्तो चाहिँ लागिरह। अब यसलाई चाहिँ अझै केही चेन्ज गरेर कसरी हुन्छ एउटा साइलेज प्रविधिमा गएर आफ्नै साइलेज प्लान्ट राखेर चाहिँ यसलाई दुध उत्पादन चाहिँ बढाउने भन्ने हामी योजनामै छौँ अहिले पनि।
त्यो अनुभव सुनाउँ न थोरै।
अब अनुभव त यस्तो काम गर्ने क्रममा हेर्नु सुरुमा चाहिँ जोस पनि आउँछ होइन, बिचमा गएर चाहिँ अब केही थकित जस्तो पनि लाग्यो, गाह्रो पनि लाग्यो, यो किन गरिछु जस्तो पनि लाग्यो। किनकि सुरुमा चाहिँ अरूले हुन्न हुन्न भन्दा गरियो नि त, बिचमा गएपछि रहेछ नि यार हुँदो रहेछ, गाह्रो रहेछ जस्तो पनि लाग्यो। जस्तो दोस्रो र तेस्रो वर्ष, चौथो वर्षबाट चाहिँ अलिकति के अनुभव पनि भइसक्यो। अनि कसरी चाहिँ तपाईँको लागत खर्च घटाउन सकिन्छ त्यो आइडिया पनि सिकियो होइन। लागत घटाउन सिक्दा बित्तिकै चाहिँ अलिकति मुनाफा चाहिँ अब घाँस खेतीमा बढी जोड दिन लाग्यो। पहिला दाना मात्रै र भुस मात्रै खरिद गर्दा थोरै हाम्रो अलिकति खर्चिलो पनि भएको थियो र सुरुका वर्षमा चाहिँ हामी चाहिँ ब्याङ्कको लोन किस्ता ब्याज होइन सबै खोजेर नै गरेको काम चाहिँ अहिले आउँदा चाहिँ केही ब्याङ्किङ किस्ताहरू लोनहरू घट्दै जाँदा र अब चाहिँ भनौँ न अब चाहिँ अनुभव पनि धेरै भइसक्दाखेरि चाहिँ केही सहज नै भइरहेछ अहिले चाहिँ। अब सहजै छौँ हामी चाहिँ र यसलाई चाहिँ अझै निरन्तरता नै दिने चाहिँ हाम्रो योजना नै छ। चाहिँ अब भैँसी त परम्परागत रूपमा सबैले पारेको एउटा अनौठो जस्तो भनौँ न, भैँसी पाल्नु त खासै ठुलो कुरो भएन, तर एउटा व्यावसायिक रूपमा भैँसीको निकै व्यवसाय हुन्छ भन्ने एउटा कुरो अन्यल जस्तो होइन, यो त सम्भव नभएको कुरो होइन। यो चाहिँ अन्तिममा चाहिँ जस्तो रिटायर लाइफ जस्तो पाल्ने चिज हो होइन, यो यङ उमेरमा चाहिँ गर्ने चिज होइन भन्ने जस्तो चाहिँ सबैको सल्लाह सुझाव त्यही नै आउँथ्यो। तर चाहिँ मैले त्यसलाई तोडेर भनौँ न त्यसलाई होइन चेन्ज हामीबाटै हुन्छ, सम्भव छ एक दिन भनेर चाहिँ त्यसरी चाहिँ यो सुरुवात गरेर अहिले यो यात्रालाई चाहिँ हामी भैँसी पालनबाट सुरु गरेको यात्रालाई चाहिँ हामी एउटा अहिले दुध सङ्कलन हुँदै केन्द्र हुँदै हामी एउटा धेरै उद्योगकै रूपमा चाहिँ पछि हामी एउटा पुर्याउने लक्ष्यका साथ चाहिँ अहिले हामी चाहिँ यहाँसम्म चाहिँ काम गरिरहेको छौँ। अहिले चाहिँ सुरुमा चाहिँ घरमा भैँसी थियो, अनि त्यो गर्दा भैँसीबाटै यात्रा सुरु गरेर भैँसीको चाहिँ अब दुधमा फ्याट रेसन पनि बढ्यो नि, त्यो गर्दा चाहिँ अब चाहिँ ग्राहकले पनि दुधलाई अलि बढी रुचायो भने अनि त्यसको मूल्य पनि अब फ्याट एसएनएमको हिसाब गर्दा थोरै बढी पर्ने र अनि गाईमा भन्दा भैँसीमा अलिकति बाँझोपना पनि कम र बिक्री गर्न पनि सहजै ट्याममा चाहिँ सहज हुने कारणले गर्दा हामीसँग चाहिँ गाईभन्दा भैँसी नै बढी छ अहिले चाहिँ। अब तपाईँको अलिक गाह्रो नै छ दुधको चाहिँ यतिखेर चाहिँ। अब हामी चाहिँ सङ्कलन गर्छौँ र केही रूपमा फाटेफुट्टे बेचेर चाहिँ हामी ठुलो उद्योगलाई नै दिन्छौँ होइन। हामी एक्ज्याक्टली बजारभित्रै छिरेर चाहिँ हामी चाहिँ बेचिरहेका चाहिँ छैन अहिलेसम्म। हामी गाउँमा चाहिँ सङ्कलन गर्छौँ, केही हदसम्म चाहिँ साना पार्टीहरूलाई फुटकर दिएर ठुलो पार्टीलाई नै हामी चाहिँ अहिलेसम्म दिइरहेको दुध चाहिँ।
कति उत्पादन हुन्छ दुध चाहिँ यहाँबाट, कस्तो छ नि अहिले वार्षिक?
अब दैनिक चाहिँ अब हाम्रो एभरेजमा उत्पादनको हिसाबले गर्दा अब चाहिँ हाम्रो जस्तो पर डे 80देखि 90 जस्तो 80 लिटर 12 महिनाको तथ्याङ्क निकाल्दा चाहिँ कुनै महिना 40-50 महिना आएर रोकिन्छ, कुनै महिना 120 महिना गर्दा चाहिँ 70देखि 80को चाहिँ एभरेजमा 12 महिना चाहिँ हाम्रो रेसियो पर्छ आफ्नो घरको दुध चाहिँ।
एउटा भैँसीले कति दिन्छ,
म्याक्सिमम अब त्यो मान्छेले अब गफ गर्दा जति भने पनि एक्ज्याक्टली ठ्याक्कै त्यो दुधभन्दा त्यसको अब त्यसको 1-2 महिनासम्म त त्यसको बढी नै दुध हुन्छ। राम्रो भैँसीले 10देखि 12 लिटर दुध दिन्छ, तर त्यसलाई चाहिँ त्यो घट्दो क्रममा दुध जान्छ कि बिहाको 2-3 महिनापछि त्यसको चाहिँ त्यो घट्दो क्रममा गएर 1 लिटर आधा लिटरमा गएर टुङ्गिन्छ त 9-10 महिनामा पुग्दाखेरि त्यसको दुध चाहिँ। अब गाउँघरमा दोकल्ला भन्ने जातको पनि छ, प्लस मुर्रा हामी हरियाणाबाटै चाहिँ 5वटा पिस चाहिँ रिसर्चै गर्ने भनेर चाहिँ आफै म स्वयं हरियाणाको हिसाब पुगेर अब 5वटा भैँसी हामी हरियाणाबाटै ल्याएको अहिले 3 वर्ष भयो। अहिले चाहिँ हामी चाहिँ समथिङ एउटा भैँसी घरमा पुऱ्याउँदा 2 लाख रुपियाँ हाम्रो चाहिँ एक्ज्याक्टली खर्च चाहिँ पुगेको छ त्यसमा चाहिँ।
कतिमा ल्याउनु भएको, कतिको सक्सेस पाउनुभयो?
सक्सेस अब लगानीको अनुसारले त त्यो खासै भएन त्यो होइन। सुरुमा चाहिँ अब उनीहरूको उहाँको त्यो हरियाणाको दाना पानी इन्डियाको र हाम्रो त्यो नमिल्दा पनि के अस्वस्थ भयो, तर अहिलेको अवस्थामा चाहिँ उनी भैँसी आइसकेपछि फेरि 2-3 बेत भइसकेपछि त्यो चाहिँ रिकभरी चाहिँ भइसक्यो त्यसको। तपाईँको ठ्याक्कै भन्दाखेरि अब लोकल भैँसीको चाहिँ सामान्य भैँसीको दिनभरिको दुध भनेको 5देखि 6-7 लिटरै दुध होइन, ठुलो भैँसीको 10देखि 12, हामीसँग एउटा 17 लिटरसम्म दुध दिने भैँसी छ अहिले हामीसँग चाहिँ। अधिकतममा चाहिँ बिहान साँझको चाहिँ 17 लिटरसम्मको चाहिँ हामीसँग छ अहिले चाहिँ। दिनको 5 लिटरदेखि 17 लिटरसम्मको छ हामीसँग। भन्नाले अब सबैले त्यति नै दिने कुरो त भएन, कुनै बेला घट्छ कुनै बेला बढ्छ। हाईमा 17 लिटर दैनिक र कममा चाहिँ दैनिक 5 लिटरको हामीसँग छ बिहान साँझको। यस्तो तपाईँको चाहिँ अब घरमै बसेर गर्दा ठिक छ, तर व्यवसायमा चाहिँ त्यता अनुभवहरू पनि धेरै हुन्छ नि, कुनै बेला गाह्रो हुन्छ होइन, कुनै बेला चाहिँ अब आफ्नै उत्पादन भए पनि बिकेको हुन्छ, पैसा आएको हुन्न। जस्तो जागिर गर्दा चाहिँ ठ्याक्कै महिना पुग्दा पैसा आउँछ पनि हुँदैन, असहज पनि छ, अब ठिक छ, फ्रिडम पनि छ। भन्दा बित्तिकै त हामीले खास यो बिमाको अनुदान छ नेपालमा चाहिँ अहिले। जस्तो नेपाल सरकारले तपाईँको भनौँ हाम्रो पशुको बिमा गर्दा ठ्याक्कै खास मूल्यको 5% लाग्ने होइन, भनौँ 1 लाखको पशु छ भने हाम्रो अब 5,000 लाग्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ अब चाहिँ हाम्रो 1,250 रुपियाँ खर्च गरेपछि अरू 80% राज्यले दिन्छ, 20% हाम्रो चाहिँ त्यो लाग्छ। ठ्याक्कै भन्दा पशु बिमामा चाहिँ हामी रेगुलर नै अनुदान छ हाम्रो चाहिँ,
बिमा
बिमामा चाहिँ हाम्रो अनुदानै छ सदाबार।
चाहिँ किन गर्नु आवश्यक पर्छ?
बिमा त यस्तो तपाईँको आफ्नो धनलाई सुरक्षित गर्नु लागि यदि मरिहाल्यो भने पनि त्यो पैसाले अर्को पशु ल्याउन सहज भयो नि त हामीलाई। जस्तो 1 लाखको पशु मऱ्यो भने हाम्रो 90% बिमाले दिँदा पनि त्यो हामीलाई पशु किन्ने पैसा पुग्यो नि त। त्यो भएर
त्योभन्दा अगाडि चाहिँ कुनै अनुदान पाउनु भएको थिएन,
अब अनुदान भन्नाले त्यति एउटा हामी एउटा गोठ चाहिँ अनुदानमा 50% अनुदानमा चाहिँ हामी गोठ चाहिँ बनाएको एउटा चाहिँ हामी पनि बनायौँ।
त्यो पाउनु कतिको सहज भयो? त्यो
त्यो सहज भन्दा नि हामीले त्यसमा चाहिँ सहज त भयो, तर चाहिँ हामीले आफ्नो काम गराएर त्यो इन्जिनियरिङ इस्टिमेट गरेर काम गर्दाखेरि चाहिँ ठ्याक्कै भन्दा त्यो थोरै तालमेल मिल्दो रहेछ, किनकि हाम्रो क्षमताले सकिन्छ, हामी पहिले गरिरहेको थियौँ होइन। अब अनुदान भन्दा बित्तिकै नयाँ संरचना, नयाँ पशु होइन, अनि त्यसलाई चाहिँ अब चाहिँ एउटा किसान भइसकेपछि चाहिँ अब घरको पनि गोठको पनि काम गर्नुपर्ने, फाइल बोकेर दौड्नुपर्ने होइन, त्यो सबै तालमेल मिलाउन अलिकति असहजै थियो। तर चाहिँ हामी चाहिँ सिस्टमबाटै पाएको, त्यो कसैले चाहिँ हामी झोलामा फाइल बोकेर चाहिँ हामी काम नगरिकन होइन, त्यसरी चाहिँ होइन, एकदम सिस्टमले हाम्रो काम हेरेरै कामको मापनकै आधारमा जो पाइयो पाइयो, तर अलिकति कठिनाइ चाहिँ थियो जुन यो अनुदान प्रणाली चाहिँ मेरो विचारमा ठिक चाहिँ छैन। जस्तो किसानलाई चाहिँ मलाई लाग्छ ब्याजमा अनुदान भयो भने ठिक हो खास चाहिँ, किनकि उसले आफ्नो तरिकाले काम गर्न पाउँछ नि त। जस्तो संरचनामा अनुदान हुँदा बित्तिकै राज्यले उसले भनेअनुसारको राज्यसँग सम्झौता, त्यो जुन अनुदान गराइदिने संस्था हो उसँगको सम्झौता अनुसारको काम गर्नु पर्दाखेरि उसको चाहिँ अलिकति असहजै हुन्छ कि, जस्तो ठाउँदेखि ल्याएर अनेक चिजमा चाहिँ महँगोमा पुग्छ कि उसले आफै बनाउँदा जुन संरचना बन्ने हो उसले त्यति नै पैसा खर्च गरेर त्यो बढी खर्च हुन्छ उस्ती पर्ने मान्छे चाहिँ। सामान्य हामीले आफै गोठ निर्माण गर्दा तपाईँको भनौँ न 7-8 लाखमा गोठ तयार भएकोलाई उही गोठ चाहिँ अनुदानसँग मिलेर त 25 लाखसम्म गोठमा खर्च आएछ त हामी उल्टो माइनसमा गयौँ नि त। अरे हामीले आफै बनाउँदा भन्दा 4-5 लाख प्लस खर्च आउने भयो कि उही चिजमा ठुलो संरचनामा।
भनेपछि कहिले
त्यो अनुदान भनेर त्यो अनुदानको पछि लाएर काम गर्नु बेकार नै वास्तवमा, डुब्ने भन्दा नि अलिकति त्यो असहजै हो कि आफ्नो तरिकाले आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो टेक्नोलोजी भनौँ न आफ्नै दिमागले, जस्तै एउटा किसान भनेपछि त सामान्य टेक्नोलोजीले गऱ्यो भने सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अब भैँसी पालन गरेको 6 वर्ष भयो होइन, कस्तो यो तपाईँ कसरी पाल्न सकियो भने चाहिँ भैँसीमा सफल भइन्छ? तपाईँले भन्नुभयो कि तपाईँलाई चाहिँ अब आइडिया पनि भयो एउटा चाहिँ कसरी,
त मेरो विचारमा चाहिँ जस्तो थोरै पशु पाल्ने किसानले त 4-5 भैँसी पालेर सम्भव छ। जस्तो बढी भोल्युममा गर्ने किसानलाई चाहिँ अब एउटा चाहिँ आफै साइलेज बनाएर एउटा साइलेज प्रविधिमा गएर जस्तो डेली खेतमा घाँस कटान गर्न जानु पर्ने भने केही समय सहज हुन्छ र दानाको क्वान्टिटी घट्यो भने दाना त महँगो हुन्छ। साइलेज प्रविधिबाट आफै साइलेज बनाएर ठुलो फार्म गर्ने साथीहरूले चाहिँ त्यसरी गरियो भने सफल भइन्छ जस्तो लाग्छ। अब हामी पनि एउटा साइलेज प्रविधिमा जाने, आफै साइलेज बनाउनु भनेर केही जग्गाहरू पनि लिजमा हेरिरहौँ र त्यो आफ्नै साइलेज बनाएर काम गर्ने चाहिँ जस्तो पशुलाई चाहिँ अझै पछि फेरि पशु बढाउने तरिकाले काम गर्न खोजिरहेको पशु।
अनि कसरी पालिरहनु भएको छ?
अब अहिले त हामीले चाहिँ यो गहुँको भुस पराल प्लस खेतको हरियो घाँस जस्तो बर्सिम भयो, चरी भयो होइन, अब समयअनुसारको घाँस अनि प्लस सुपर नेपियर चाहिँ यो घाँसबाट चाहिँ खेतमा खडै घाँस काटेर भनौँ न त्यसलाई चाहिँ डेली हरियो घाँस युज गरेर हामी काम गरिरहेको छौँ अहिले।
कति क्षेत्रफलमा घाँस खेती गर्नुभएको छ?
घाँस अब ठ्याक्कै भन्दा हाम्रो संरचना चाहिँ हाम्रो यो लगभग लाग्छ मलाई अब यो गोठको संरचना सायद 3-4 कट्ठामा गोबर सोबर पिसाब यो गर्दा चाहिँ संरचना छ मोटामोटी होइन।
यो संरचना कति उसमा छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
भुस गोदामदेखि लगाउँदा समथिङ लगभग 4 कट्ठा जति युज भयो होला। घाँस खेती चाहिँ हाम्रो भनौँ न 35 कट्ठा जतिमा चाहिँ हाम्रो घाँस खेती हुन्छ, समयअनुसारको घाँस।
संरचनामा त धेरै त घाँस नै रोप्नुपर्छ,
त्यो घाँस नै तपाईँको पशुपालन नै घाँसले, घाँसबाटै आम्दानी लिने,
घाँस बिना चाहिँ सम्भवै छैन।
घाँस बिना त सम्भवै छैन, इम्पोसिबल, त्यो चाहिँ सम्भव छैन।
के सुझाव दिन चाहनुहुन्छ कसले भैँसी
तपाईँ चाहिँ सानो स्केलबाट गर्नुहोस् होइन, सानो स्केलबाट गर्दै गएपछि आफूलाई चित्त बुझ्यो भने त्यसलाई भोल्युम बढाउनुहोस् होइन, ठुलो रूपमा गर्नुहोस्। सुरुमै चाहिँ एक्ज्याक्टली म ठुलो गर्छु भनेर सुरुमै नयाँ पशु सबै ल्याएर भन्दा नि सुरुवात गर्नुहोस्, 2-4वटाबाट सुरु गर्नुहोस्, 1-2 वर्ष अनुभव गर्नुहोस्, ठिक लागेपछि गर्नुहोस्। अनि सुरुमै चाहिँ अरूको देखासेखीमा लाएर जस्तो कसैको भिडियो गएर घरमा लाएर होइन, त्यो सुरुमै 20-25वटा पशु हाल्ने 10वटा हाल्ने काम चाहिँ नगर्नुहोस् भन्छु मैले अरूलाई पनि चाहिँ।
जस्तै कतिवटा सुझाव
सामान्य 2वटाबाट सुरु गर्नुहोस्, एक वर्षमा हेर्नुहोस् 2वटाको तपाईँले कति मार्जिन निकाल्न सक्छ त्यो अनुसारले गर्नुहोस् भन्छ। जो जस्तै कि सबैले उति मार्जिन निकाल्न सक्यो भने त छैन, कसले कति म्यानेज गर्न सक्यो, कसले कति मिहिनेत गर्न सक्यो भन्ने कुरा होइन। 2वटा 3वटा एक वर्ष अनुभव लेख्नुहोस्, त्यसपछि तपाईँलाई कति बढाउँदा सहज हुन्छ त्यो बढाउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति छ तपाईँको
ठ्याक्कै पशुबाट भन्दा हाम्रो वर्षभरिको निकाल्दा हामी चाहिँ भनौँ बढीमा चाहिँ यो भैँसीको मात्रै ठ्याक्कै गोठभित्र छिरेर गर्दाखेरि हामी दुध गोबर पाडापाडी गर्दा हामी 24-25 लाखको चाहिँ हामी भनौँ हामी बिक्री गर्छौँ होइन। त्यसमा लगभग हाम्रो चाहिँ भनौँ न 12 देखि 10 लाख खर्च हुन्छ, समथिङ 9 देखि 10 लाख रुपियाँ, कुनै वर्ष 8 लाख होला कुनै 10 लाख, ठ्याक्कै भन्दा 8 देखि 10 लाख रुपियाँ पर वर्ष हाम्रो चाहिँ गोठबाट मात्रै हाम्रो बच्छ। त्यही नै हाम्रो चाहिँ
दुध बेचेर मात्र कि
दुध गोबर पाडाबाट हाम्रो त बचत भनेको भन्नाले अब त्योबाट कर्जा त तिर्न पऱ्यो, फुल बचत त भएन। वास्तविक गोठको त्यो दैनिकी खर्च प्लस ब्याजहरू कटाएर 8 देखि 10 लाख रुपियाँ वर्षमा त्योभन्दा त हुँदैन नै त्यो।
गोबर मलको व्यवस्थापन कसरी गर्नुभएको छ?
गोबर व्यवस्थापनको चाहिँ अब हामी चाहिँ अब गोठदेखि अब 20-30 मिटर पर फालेको गोबरलाई चाहिँ अब त्यहाँबाट चाहिँ वालहरू लगाएर त्यसलाई चाहिँ सुरक्षित बर्खामा चाहिँ पानीले बगाउँछ भने चाहिँ त्यसलाई त्यसरी व्यवस्थापन गरेर यसलाई चाहिँ अब हामी चाहिँ अब यो खेतीको सिजनमा चाहिँ लाउने सिजनमा बेच्छौँ हामी चाहिँ।
मलहरू पनि बेच्नु
मल हामी 5 रुपियाँ ट्राली चाहिँ गोबर बेच्छौँ हामी।
तपाईँ चाहिँ अब
अनि बिचमा त कि दोस्रो तेस्रो वर्ष केही अब गल्ती नै गरेँ जस्तो पनि लागेको थियो, नलागेको होइन। अब अहिले चाहिँ इच्छा शक्ति भए सम्भव छ, लगानी गर्न सके, मिहिनेत गर्न सके चाहिँ म खुसी नै छु। त्यस्तो मलाई अलिकति पनि हुन्छ नि म किन गएन भन्ने कतै पनि छैन,
त्यो पक्ष त छैन।
नै कतै पनि छैन। किनकि पशु त भनेर गरेर त्यो फेरि म त्यहाँ जान पनि यो सबै छोडेर तत्काललाई गाह्रै पनि छ र म पशु त गरेको पनि छैन र मलाई लाग्छ सकेसम्म गर्दिनँ होला जस्तो पनि लाग्छ अहिलेसम्मको अवस्थामा चाहिँ।
त्यो सङ्कलन केन्द्र चाहिँ आवश्यकता किन देख्नुभयो तपाईँले? त्यसले गर्दाखेरिमा आम कृषकहरूलाई, साना कृषकहरूलाई चाहिँ कस्तो खालको गाउँमा फाइदा,
अब यो सङ्कलन केन्द्र मैले देखेको म्याक्सिमम् दुध डेरोहरू जहाँ पनि बजारमा हो भने किसानलाई चाहिँ बिहान दुध दिनुपर्ने, फेरि 3-4 किलोमिटरमै म्याक्सिमम् जहाँ पनि डेरो जहाँ पनि त्यो मैले देख्दा अनि मलाई पनि बिहानै साँझ दुध छोड्न अलि असहज भएको कारणले देख्दा, किनकि किसान बस्ने त गाउँमै हो, हामी गाउँमै सङ्कलन गरेर त्यसलाई चाहिँ एउटा कम्पनी बोलाएर लग्यो भने त किसानको बजारसम्म जाने समय बच्यो भने त त्यो समयमा किसानलाई चाहिँ घरायसी कामदेखि लिएर पशुको स्याहार सुसार गर्दा केही सहज होला र हामीलाई पनि सहज होला भन्ने सोचले चाहिँ हामी सङ्कलन केन्द्र चाहिँ हामी सुरुवात गरेका हौँ।
कति सङ्कलन गर्नुहुन्छ दैनिक रूपमा?
अब अहिले चाहिँ मैले चाहिँ आफ्नो सहित दैनिक चाहिँ 250 लिटर चाहिँ गाउँमा चाहिँ मेरो आफ्नै भनौँ न सङ्कलन चाहिँ मेरो यहीँ नै छ। अरू प्लस बर्दियामा चाहिँ मेरो अहिले चाहिँ 5वटा चिस्यान केन्द्र छ, त्यहाँ चाहिँ अहिले म दैनिक चाहिँ 1500 देखि 1700 लिटर मेरो आफ्नै सङ्कलन हुन्छ।
त्यो के हुन्छ प्रक्रिया?
अब प्रक्रिया त तपाईँको हामी चाहिँ प्रत्येक गाउँमा चाहिँ चिस्यान केन्द्रहरू राखेको छौँ, त्यहाँ चाहिँ अब कर्मचारी मार्फत चाहिँ त्यहाँ दुधलाई चाहिँ कलेक्सन गरेर चाहिँ चिस्यान केन्द्र त्यहीँ सानो राखेको छौँ। त्यहाँदेखि फेरि गाडीले पिक गरेर चाहिँ हाम्रो जहाँ आफ्नो चाहिँ भनौँ सङ्कलन गर्दाखेरिमा चाहिँ अब तपाईँको चाहिँ किसानको दुधलाई चाहिँ काँटामा लिटरले नापिन्छ अनि त्यसलाई एलाइन्जरमा चेक गरेर होइन त्यसलाई सरकारी मापदण्ड अनुसार है अनि त्यही मापदण्डले किसानलाई मूल्य हामी चाहिँ दिन्छौँ।
सङ्कलन गर्दाखेरिमा के हुन्छ प्रक्रिया? त्यसपछि
त्यसपछि अब हामी चाहिँ त्यो दुध खरिद गरिसकेपछि आफ्नो चिसो बनाइसकेपछि आफ्नो सामान्य मार्केट जाने सानो मार्केट जाने दुध जान्छ, त्यसपछि हामी ठुलो कम्पनीलाई नै हामी दिन्छौँ।
कति कारोबार हुन्छ?
हाम्रो त्यस्तै ठ्याक्कै भन्दा दुधको छिर्दाखेरि त अब हाम्रो चाहिँ लाग्छ मलाई सालभरमा चाहिँ हामी 4 देखि 5 करोड रुपियाँको चाहिँ हामी दुध खरिद गरेर बिक्री गर्छौँ जस्तो लाग्छ। ठ्याक्कै लगभग मोटामोटी ठ्याक्कै त्यो तथ्याङ्कै हेर्नुपर्छ होइन, एकुरेट होइन, अडिटबाटै हेर्नुपर्छ। हाम्रो चाहिँ दैनिक लगभग एक डेढ जस्तो हाम्रो नर्मल्ली दिनको 500 लिटर दुध 1-1.5 लाख सपोज हामी दुध खरिद गर्छौँ त्यतिको चाहिँ दैनिक।
कस्तो
अब दुधको बजार त अहिले गाह्रो नै छ, जस्तो हामी पहिले किसान छँदा किसानलाई मात्रै गाह्रो, दुधको चाहिँ गाह्रो छैन होला, व्यापारीलाई सहज छ होला भन्ने एउटा हाम्रो पनि त्यो सोच थियो। तर त्यो म पनि अहिले एउटा किसान प्लस त्यो दुध पनि ल व्यवस्थापन गर्छु भने केही सुरु गरेँ त्यसमा पनि असहज त छ नै होइन। दुध भनेको तपाईँको एकदम तपाईँको कच्चा पदार्थ चिज हो, त्यसलाई स्टोर गरेर राख्न पनि गाह्रो, मार्केटमा कहिले उधारो बेच्न पर्ने होइन, कहिले पैसा नपाउने, कहिले पैसा फस्ने। अब किसानको चाहिँ किनिसकेपछि किसानले चाहिँ उसले बेचिसक्यो किसानलाई मूल्य, किनकि म पनि आफै किसान हो, त्यो किसानको पीडा त आफ्नो छँदैछ। त्यसले गर्दाखेरि चाहिँ असहजभित्र सहज खोजिरहेको छौँ हामी चाहिँ, खास चाहिँ असहज चाहिँ छ बजारमा होइन, त्यो असहजताभित्र चाहिँ हामी सहजता खोजिरहेको छौँ अहिले चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो फार्मको बारेमा, आफ्नो बारेमा के बताउनु?
अब अन्त्यमा चाहिँ के छ भने जोस र जाँगर हुन्छ भने हामी नेपालमा पनि सम्भावना छ होइन, गर्न सक्छौँ, जे गर्दा पनि हुन्छ होइन। अब चाहिँ सम्भावना छ, खोज्ने भने सम्भावना छ जस्तो लाग्छ। मैले पनि सम्भावना खोजिरहेको छु र सम्भावनैभित्र चाहिँ होइन अब चाहिँ मेहनत गरिरहेको छु र सम्भावना खोज्दा मलाई लाग्छ हरेक चिजमा सायद नेपालमा सम्भावना छ जस्तो लाग्छ मलाई चाहिँ। मा पनि छ। अब म पशुपालन मात्रै गरेर ठ्याक्कै मैले पशुपालनमा इङ्गित गर्नु त अलि ठिक पनि होला होइन। अब पशुपालनमा पनि मैले आफूले पशु पालेको कारणले गर्दा होइन पशुमा पनि सम्भावना छ। अब मैले आफै गरिरहेको छु 6 वर्षदेखि होइन, र त्यो मैले चाहिँ अब किनकि हावादारी गफ पनि गर्दैन, जो कसै कोही साथीहरूले म देख्छु 5वटा भैँसी पालेर महिनामा 1 लाख बचाउँछ त्यो असम्भवै कुरा होइन। नर्मल्ली एउटा भैँसीबाट त्यो खर्च कटाएर एउटा चाहिँ फार्मिङ रूपमा व्यावसायिक रूपमा गर्दाखेरि ब्याजदेखि लिएर सबै घटाउँदा 5 देखि 6 हजार नै बच्ने एउटा भैँसीबाट बढीमा। जस्तो एक महिना किसानले 20 हजारकै दुध बेच्ला तर 12 महिना दुध त बेच्दैन, त्यसको सबै कस्ट घटाउँदा बढी भनेको एक वर्षभरिमा एउटा भैँसीबाट अधिकतममा 12 पञ्चा 60 हजारै मुनाफाभन्दा निकाल्न त्यो गोबर त्यसको बच्चादेखि लिएर दुधदेखि लिएर अब मेरो आफ्नो चाहिँ तथ्याङ्क अनुसार भनौँ न मैले गरेको अनुभव अनुसार मलाई लाग्छ एउटा चाहिँ अब सानो स्केलमा गर्ने किसानले त बढी नै बचाउँछ, किनकि उसले घरकै दाना खुवाएको हुन्छ होइन, र उसले चाहिँ दानामा लागेको त्यो खर्च पनि किसानले उसले त्यो जोडेको हुँदैन कि। जस्तो मैले पनि पहिला मम्मीले दुईवटा भैँसी पाल्दा दानामा कति खर्च लाग्छ हामी त तथ्याङ्कै निकाल्थेनौँ होइन, किनकि घरको दाना हुन्थ्यो या जागिर गरेको पैसा हुन्थ्यो या भनौँ बुवाले कमाएको पैसा त्यहीबाट दाना किन्थ्यो, दानाको हाम्रो खर्च निकाल्यो हामी बेचेको मात्रै देख्थ्यौँ। जस्तो 5 किलो दुध बेच्यो कि तपाईँको चाहिँ 4.5 भनौँ न 100मा बेच्यो भने 500 हामी 15,000 महिनाको बेच्यौँ भन्ने हुन्थ्यो। तर किनकि ठ्याक्कै भन्दा त्यो पशुमा अब पशु किन्दा पनि लगानी लागेको हुन्छ होइन, संरचना बनाउँदा पनि पक्कै एउटा पशुमा नर्मल्ली एउटा पशुको संरचना बनाउँदा 50,000 देखि 60,000 त्यो संरचनामै खर्च भएको हुन्छ होइन। अनि त्यो सबै चिजलाई किलाउँदाखेरि सबै चिजको त्यो ब्याजदेखि ल्याएर खर्च काट्दा मलाई लाग्छ मेरो आफ्नो अहिलेसम्मको अनुभव अनुसार एउटा भैँसीको हामी 5,000 रुपियाँ महिनाको चाहिँ होइन त्यही नै भन्दा अहिलेसम्म लाग्छ खासै हामी बचाएन 5 देखि 6 हजारै हो।
अब रोग
तपाईँको भयो नि त जस्तो कर्मचारी खर्च आउँछ, ब्याजको खर्च आउँछ, रोगहरू लाग्छ, डक्टर चार्ज लाग्छ होइन, दानादेखि भयो, भुस भयो होइन, अब यसमा चाहिँ तपाईँको ट्याम ट्याममा चाहिँ जुका माटेको औषधि लाग्छ, अब घाँसहरू छर्नु पऱ्यो, सबै त्यो खर्च हो नि त, त्यो सबै खर्च काट्दा त्यही नै हो मेरो विचारमा चाहिँ।
कस्ता कस्ता रोगहरूको तपाईँले सामना गर्नु,
अब हामी चाहिँ यहाँ एकदम किसानलाई चाहिँ सबभन्दा ठुलो त थुनेलो नै हो मैले जानेको होइन, एकदम मेन। अब त्यो चाहिँ भैँसी ब्याइदियो, गाई ब्याइदियो, थुनेले भइदियो, अनि त्यो चाहिँ उस्तै पनि अब इन्जेक्सन लाउँदा दुधै सुकिदिन्छ, उस्तै परे थुन नै झर्ने अवस्था पनि आउँछ। हाम्रो त अहिलेसम्म त्यो आएको छैन होइन।
कसरी तपाईँले उपचार गर्नुहुन्छ अथवा त्यो रोगै नलाग्नको लागि कसरी?
अब त्यो थुनेलोको चाहिँ अब एक्ज्याक्टली यही भएर लाग्यो भने अहिलेसम्म हामीले पनि त्यो हुन्छ नि मान्छेले अब यो भएर त्यो भएर नि हामीले आफै पनि पत्ता लाग्न सकेन लाग्छ मलाई, सरसफाइकै कारणले जस्तो लाग्छ अहिलेसम्म चाहिँ। सरसफाइ कारणले प्लस त्यो अलि बढी दुध दिने पशुको चाहिँ दुध थुनमै रुकियो भने पनि थनेलो भएको चाहिँ हाम्रो महसुस है। अब अरू किसानको त अनुभव अरू अनुभव होला, मेरो आफ्नो अनुभव अनुसार भैँसीको चाहिँ त्यो बस्ने ठाउँ अलिकति फोहोरो भयो र अनि जुन अलिकति बढी दुध दिने भैँसी हुन्छ त्यसलाई चाहिँ त्यो सिमेन्टेडमा बस्दा पनि अलिकति केही असर पऱ्यो, त्यो चिसोपनाले गर्दा थुनहरू सुन्नेर चाहिँ थनेलो भएको चाहिँ मैले अनुभव गरेर अहिले हामी चाहिँ म्याट राखेर चाहिँ अलिकति केही सुधार चाहिँ भएको छ हाम्रो चाहिँ।
लाग्यो भने के गर्नुहुन्छ?
अब लाग्यो भने त त्यसलाई सुरुमा चाहिँ हामी औषधि खुवाउँछौँ अनि मलमहरू लाएर भने इन्जेक्सनै हो त्यसको विकल्प, अब अरू विकल्प होइन।
तपाईँले चाहिँ हामीले भैँसीलाई नुहाइदिइरहेको पनि देखिरहेका थियौँ।
त्यो पहिलो हो एकदम नुहाउने भनेको त पहिलो कुरो त हाम्रो उत्पादन पनि सफा हुनु पऱ्यो।
भैँसी त पौडी खेल्न पनि जान्छ होइन,
हेर्नुहोस्, नुहाउने भन्दा बित्तिकै खास सफाको लागि पनि, किनकि भैँसी फोहोरो भयो भने त दुध फोहोरो नै हुन्छ आखिरी, किनकि भैँसी दुहुनमा जाने मान्छेलाई भैँसीले त्यही पुच्छर लान्छ, बाल्टीमा त्यस्तो गरेर पुच्छर राख्छ होइन। त्यो गर्दा भैँसीलाई सफा गरेर थुनहरू सबैले नुहाइदियो भने चाहिँ एउटा दुध सफा हुने भयो, कल्चर सफा भइसकेपछि एउटा मेन पोइन्ट त दुध नै सफाकै लागि हो, खास स्वच्छ दुधकै लागि हो। भड्काएर दुहुने भैँसी नुहाउने हामीले चाहिँ मेरो बुझेअनुसार र मेरो आफूले गर्न खोजेअनुसार चाहिँ खास चाहिँ दुधै सफा राख्न लागि हो। र अर्को कुरो चाहिँ उसलाई गर्मी भएको हुन्छ, उसलाई चाहिँ हुन्छ नि त आनन्द फिल हुन्छ, जस्तो हामीले पनि नुहाउँदा हामीलाई आनन्द हुन्छ नि त, जस्तो शरीरमा फोहोरो मैलो पसिना आएको हुन्छ त्यस्तै पशुलाई पनि पसिना त आउँछ, ऊ पनि गोबरमा बस्छ, फोहोरी भएको हुन्छ होइन, किनकि ऊ त आफू त्यहीँ हग्छ त्यहीँ बस्छ, ऊ त फोहोरी भएको हुन्छ। र त्यसलाई सफा गरेर त्यसलाई एउटा देख्दा एउटा राम्रो पनि देखिने भयो, उसलाई सहज पनि हुने भयो होइन, उसलाई आनन्द पनि फिल हुने भयो र हामीले चाहिँ स्वच्छ दुध पनि पाउने भयो र हामीले देख्दा पनि पशुलाई राम्रो देख्ने भयो, मेरो विचारमा चाहिँ है, र मेरो अनुभव अनुसार त्यही नै हो।
त्यही भएर सधैँ नुहाइदिनुहुन्छ।
हामी चाहिँ दिनमा एकचोटि नर्मल नुहाउँछौँ, जाडो महिनामा चाहिँ अलिक गोठलाई कमै नुहाउँछौँ, हप्तामा एकचोटि नुहाउँछौँ, किनकि उसलाई चिसो हुन्छ भनेर चाहिँ। तर गर्मी महिना हामी चाहिँ दिनमा एकपटक सधैँ नुहाउँछौँ।
गोठको सरसफाइ चाहिँ।